नादोलुङ झरना। वडा नम्बर 2 र 5 थरको सीमा क्षेत्रमा नम्फुवा खोलामा रहेको यो झरना प्रकृति प्रेमीहरूको लागि एक सुन्दर स्थान हो। राजारानीबाट 6 नम्बर बुधबारे सडक खण्डको करिब 11 किलोमिटरको दूरीमा लाप्से पुग्न सकिन्छ। लाप्से कुरुले सडक खण्डबाट धारापानी गाउँ पुगिन्छ। त्यहाँबाट उत्तर पूर्व मोटरसाइकलमा श्रीवानी गाउँसम्म पुगेर थोरै पैदल हिँडेर उक्त झरनामा पुग्न सकिन्छ। वडा नम्बर 2 कै शुक्रबारे बजार नजिक एक सुन्दर माङहिम समेत निर्माण गरिएको छ। बन्दुके डाँडा बागमारा गुफा। चौबिसे गाउँपालिकाको वडा नम्बर 3 मा रहेको बन्दुके डाँडा यो क्षेत्रको मुख्य पर्यटकीय गन्तव्य हो। करिब 1400 मिटरको उचाइमा रहेको यो स्थानबाट विभिन्न हिमालसहित मनोरम दृश्य देख्न सकिन्छ। यस स्थानमा सामान्य भ्यूटार, पिकनिक स्पोट सहित विभिन्न पूर्वाधार निर्माण गरिएको छ। डाँडा नजिकै एक सुन्दर पोखरी र चौतारी समेत रहेको छ। यो डाँडाको उत्तरी छेउमा एक गुफा रहेको छ। अंग्रेजी अक्षर सी आकारको करिब 10 मिटर लामो 6 फिट अग्लो मान्छे एक ठाउँबाट छिरेर अर्को ठाउँमा निस्कन सकिन्छ। यस पर्यटकीय क्षेत्रसम्म पुग्न राजारानी बजारबाट लाप्से टोक्रोम्बा शुक्रबारे बजार हुँदै करिब 15 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। त्यस्तै तमोर करिडोरको फलामे टारबाट करिब 4 किलोमिटर दक्षिण यात्रापछि पुग्न सकिन्छ। तमोर पर्माकल्चर सिकाइ थलो। बन्दुकी डाँडाबाट नजिकै रहेको यो सिकाइ थलो कृषि पर्यटनको मुख्य गन्तव्य बनेको छ। एक समयमा बसाइसराईको कारण उडाठ बनेको यो स्थानमा अहिले 35 प्रकारका फलफूल उत्पादन हुन्छ। प्लास्टिक पोखरी निर्माण गरी वार्षिक 37 लाख लिटर पानी जम्मा गरी खेती गरिएको छ। सुक्खा तथा पानीको समस्या भएको क्षेत्रमा पानी कसरी जोहो गरेर खेती गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ। कुरुले गढी। चौबिसे गाउँपालिकाको वडा नम्बर 3 मा रहेको कुरुले गढीलाई भगवान शिवको वासस्थानको रूपमा लिने गरिन्छ। भगवान शिव बराह क्षेत्रबाट फक्ताङलुङ पर्वत जाँदा कुरुले डाँडामा बास बसेर गएको किंवदन्ती रहिआएको छ। त्यस्तै प्राचीन समयमा नागाहरूले राज्य सञ्चालन गर्ने केन्द्रको रूपमा रहेको मानिन्छ। उनीहरूको सयङहाङ र मेयङहाङसँग यही गढीमा लडाईँ भएको थियो। सो लडाईँमा हारजित नभई उक्त युद्ध टुङ्गिएको थियो। त्यसपछि नागाहरूले उनीहरूको हात हतियार त्यहाँका एकजना कुरुवालाई बुझाएर गएका थिए। त्यही कुरुवा शब्द अपभ्रंश भई कुरुले नाम रहन गएको मानिन्छ। 1800 गाउँ। वडा नम्बर 8 को 1800 गाउँ कृषिको लागि उर्वर र सुन्दर गाउँ हो। बसेको स्थान धान, मकै लगायतको बाली लगाएको बेला निकै सुन्दर देखिन्छ। यहाँ डाँडामा एक मन्दिर समेत रहेको छ। उक्त स्थानमा किरातेश्वर महादेवको वास भएको जनविश्वास रहिआएको छ। यो स्थान राजारानीको धारा चोकबाट 8 किलोमिटर उत्तर पूर्वतर्फ रहेको छ। नादोलुङ झरना, बन्दुके डाँडा, बागमारा गुफा, तमोर पर्माकल्चर सिकाइ थलो, कुरुले गढी र 1800 गाउँ एक दिनको यात्रामा राजारानी 1800 कुरुले शुक्रबारे हुँदै तथा राजारानी लाप्से शुक्रबारे कुरुले 1800 हुँदै घुम्न सकिन्छ।